भेरी अस्पताल नेपालगञ्जमा पहिलोपटक कोरोना संक्रमितको प्लाज्मा थेरापीबाट उपचार प्रक्रिया सुरु गरिएको छ। सोमबार नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 1 का अध्यक्ष प्रमोद रिजाल र समाजसेवा संस्थामा कार्यरत रामराज चौधरीले प्लाज्माका लागि रक्तदान गरेका भेरी अञ्चल अस्पताल स्थित नेपाल रेडक्रस सोसाइटी रक्त सञ्चार केन्द्रका प्रमुख उपेन्द्र रेग्मीले जानकारी दिए।
प्लाज्मा थेरापीको लागि चाहिँ अब जनस्वास्थ्य र भेरी अञ्चल अस्पताल, नेपालगञ्ज मेडिकल कलेज, सबै सङ्घ संस्थाहरूबाट कोअर्डिनेसन भएर अनि भएको प्रोग्राम हो। नेपाल सरकारले चाहिँ भेरी अञ्चल अस्पताल र नेपालगञ्ज मेडिकल कलेजलाई चाहिँ प्लाज्मा थेरापी गर्नलाई अनुमति दिएको अवस्थामा अनि ब्लड प्रोग्राम चलाउने नेपाल रेडक्रस सोसाइटीले चाहिँ अब हाम्रो यहाँ चाहिँ रक्त सञ्चार केन्द्र अब हामीहरू यहाँ भएकोले गर्दाखेरि सबैको कोअर्डिनेसनमा चाहिँ अब बिरामी डक्टरहरूको माग अनुसारको आज दुईजना डोनरहरू आएर ब्लड दिनुभयो। अनि यो एकजना
सल्यान शारदा नगरपालिका 6 का 29 वर्षीय पुरुष 3 दिन अघि भेरी अञ्चल अस्पतालमा भर्ना भएका थिए। तिनै कोरोना संक्रमित पुरुषमा प्लाज्मा थेरापीबाट उपचार गर्न सुरु गरिएको हो। भेरी अस्पताल नेपालगञ्जका फिजिसियन डाक्टर खगेन्द्र जङ शाहलाई प्लाज्मा थेरापी उपचारका फोकल पर्सन तोकिएको छ। कोरोना संक्रमण निको भएर 14 दिन कटिसकेका जोसुकैले आफ्नो रक्तदान गर्न सक्ने जानकारी दिए।
यो चाहिँ मुख्य गरेर प्लाज्मा भनेपछि जुन संक्रमितहरूको जुन कोभिड निको भइसक्छ, निको भइसकेको 14 दिनपछि चाहिँ उहाँहरूकोबाट रगत निकालेर त्यो रगतबाट चाहिँ हामीले प्लाज्मा छुट्याउने हो। माथिको जुन सेतो झोल पदार्थ हुन्छ प्लाज्मा, त्यो छुट्याउने हो। अनि त्यसमा विशेष प्रकारको एउटा एन्टिबडी भन्ने हुन्छ जुन कोरोनासँग विरुद्ध जुन शरीरले उत्पादन गर्छ त्यो एन्टिबडी भएको रहेको हुन्छ त्यसमा चाहिँ प्लाज्मामा। त्यो एन्टिबडी भएको प्लाज्मा चाहिँ हामीले जुन गम्भीर किसिमका जटिल किसिमका बिरामीहरू कोरोनाबाट सङ्क्रमित बिरामीहरूलाई हामीले दिएमा अनि त्यसलाई चाहिँ रोगको उपचारमा सहज हुने भन्ने हुनाले हामीले त्यो किसिमको उपचार पद्धति सुरु गरेको हो। अनि हामीले चाहिँ नेपालगञ्जमा हामी भेरी अस्पतालमा आजदेखि सुरु गऱ्यौँ। दुईजना डोनरहरूले डोनेट गर्नुभएको थियो, त्यसमा एकजनाको हामीले कलेक्ट गरेर राखेका छौँ, एकजनाको चाहिँ हामीले आज एकजना बिरामीलाई चाहिँ हामीले ट्रान्सफ्युज गर्दैछौँ। अहिले ट्रान्सफ्युज भइरहेको छ।
संक्रमित भएर निको भएको 14 दिन पुगेकाहरूले रक्तदान गरी सहयोग गरेमा प्लाज्मा उपचार विधि प्रभावकारी बनाउन सहयोग मिल्ने प्लाज्मा थेरापी उपचारका फोकल पर्सन डाक्टर शाहको भनाइ।
त्यस्तो सामान्य अरू ब्लड डोनेसन जस्तै हो तपाईँको, त्यति हो कि सङ्क्रमित मान्छेहरू भोलिन्टियरली तपाईँको आउनु पर्यो ब्लड डोनेट गर्नलाई होइन। जो सङ्क्रमित भएर निको हुनुभएको छ त्यो मान्छेहरू चाहिँ अगाडि आउनु पर्यो ब्लड दिनलाई। त्यो उहाँहरूले जति ब्लड दिन सक्नुहुन्छ त्यो सिरियस बिरामीहरूलाई त्यो ब्लड चाहिँ चढाउन मिल्छ। अब हामीसँग अहिलेको समस्या भनेको जुन ब्लड डोनरहरू नै पर्याप्त मात्रामा अगाडि आउनु भएको छैन, अनि त्यही भएर चाहिँ अहिले अब हामीसँग जतिवटा छ त्यति भए पनि सुरु गरौँ भनेर हामीले सुरु गरेको।
रक्तदान गर्न चाहनेहरूका लागि सम्पर्क गर्न भेरी अस्पतालकै एसटिसी काउन्सिलर होमनाथ सुवेदीलाई कोअर्डिनेटर तोकिएको छ। प्लाज्माका लागि रक्तदान गर्न चाहनेले सुवेदीसँग सम्पर्क राखेर रक्तदान गर्न सक्ने डाक्टर शाहले जानकारी दिए। कुनै रोगबाट संक्रमण मुक्त भएका मानिसको रगतको प्लाज्मामा रोगसँग लड्ने शक्ति उत्पादन भएको हुन्छ। उक्त प्लाज्मा संक्रमित व्यक्तिलाई दिँदा उक्त व्यक्तिको शरीरमा भाइरससँग लड्न सक्ने प्रतिरोधात्मक क्षमता विकास हुन्छ। यसरी उपचार गर्ने विधिलाई नै प्लाज्मा थेरापी भन्ने गरिन्छ। यस पद्धतिले सबैलाई निको हुन्छ भन्ने ग्यारेन्टी नभए पनि संक्रामक रोगहरूमा वर्षौँ अघिदेखि यो उपचार पद्धतिको सहयोग लिने गरिएको छ। यसअघि सार्स, मार्स तथा H1N1 जस्ता महामारीका लागि पनि प्लाज्मा थेरापी प्रयोग गरिएको थियो।